एउटा चाहिँ न्युट्रल इन्स्टिट्युसन भनेको मिलिट्री छ, नेसनको एउटा बेसिक इन्स्टिट्युसन हो जो अहिलेसम्म धेरै कुनै विवादमा परेको छैन। यसको कुनै पोलिटिकल एम्बिसन अहिलेसम्म हामीले देखेका छैनौँ। हाम्रो एउटा नेसनको एउटा स्ट्रेन्थ त्यो पनि हो। हाम्रो डेमोक्रेसी अहिलेसम्म धेरै ठुल्ठुलो चाहिँ आँधी बेहेरी आए, तर मिलिट्रीले खेलेको भूमिकाको कारणले हाम्रो डेमोक्रेसीमा आँच आएन। दरबार हत्याकाण्ड भयो, तर मिलिट्रीले आफ्नो प्रोफेसनलिजम मेन्टेन गर्यो, त्यहाँ इन्टरफेयर गरेन। यत्रो माओइस्टहरूको ऊ भयो, यत्रो मान्छे मारिए, तर माओइस्टले कहिले पनि आर्मीले चाहिँ के छ भने राजनीतिक महत्त्वाकांक्षा त्यस्तो केही पनि देखाएन। त्यस कारण म के भन्छु, यो एउटा यस्तो इन्स्टिट्युसन हो, मैले त्यो दिन बोलेको पनि थिएँ कि तत्काल यो चाहिँ अशोभनीय हुँदैछ। मिलिट्री हेडक्वार्टरले विज्ञप्ति जारी गर्ने पनि होइन, मिलिट्रीले वार्ताको आह्वान गर्ने पनि होइन, मिलिट्रीले चाहिँ जथाभावी मान्छेलाई भेट्ने पनि होइन। जथाभावी मान्छे जस्तो दुर्गा प्रसाईको आयो, उसको के आन्दोलनमा के कन्ट्रिब्युसन छ होइन?
अर्को सामाङलाई भेट्यो।
त्यो त युवाहरूलाई भड्काउने कुरो थियो नि। उसले मिलिट्रीको काम यो होइन कि कोसँग कुरा गर्ने, को यसको स्टेक होल्डर छ, यो होइन। यसको एजेन्डा सेटिङ गर्ने काम भनेको त्यो चाहिँ जेनजी युवाहरूले नै हो। तर thanks God कि मिलिट्रीले त्यो कुरालाई कोर्स करेक्सन गर्यो, राष्ट्र।
राष्ट्रपति भवन पुग्यो।